सबैलाई नमस्कार। अनि विशेष गरी तपाईँले अगाडि देख्न सक्नुहुन्छ, एकजना भ्युवरले उहाँले एउटा कमेन्टमा आफ्नो प्रश्न राख्नुभएको छ कि दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ, दार्जिलिङ जिल्ला चाहिँ सानो भएको कारणले गर्दाखेरि राज्य नभएको हुनसक्ला र त्यही कारणले डुवर्सको भूमिलाई लिएको, मागेको या इन्कर्पोरेट गर्नु खोजेको भन्ने कुरो उहाँले राख्नुभयो। यो चाहिँ एउटा के छ भने एउटा कमन जानकारी हो, जसले गर्दा चाहिँ बुझ्न सक्छ कि एउटा ठुलो भूभागलाई लिएर त्यहाँनिर एउटा डिमान्ड गरेको, डिमान्ड गर्दाखेरि चाहिँ हामीलाई जग्गा पनि ठुलो चाहिन्छ भन्ने कुरो यहाँनिर उहाँको हिसाबले बुझिन्छ। तर राज्यको कुरोहरूमा आज लास्ट पार्सियली एक्सक्लुडेड एरिया भनेर दार्जिलिङलाई किन राख्यो त? अहिलेसम्म यसले किन पाएन त? त्यहाँ कुनै कडीहरू छ नि त। र कडीहरू चाहिँ के छ भने सायद उहाँले अगाडिको भिडियोहरू हेर्नु भएन र अगाडिको भिडियोहरू पनि हेर्नु पऱ्यो, जसले गर्दाखेरि यो एउटा पूर्ण अन्डरस्ट्यान्डिङ चाहिँ त्यहाँनिर रहन्छ। र यसमा के छ भन्दा लिएर चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ पार्सियली एक्सक्लुडेड एरिया साथसाथमा चाहिँ यो एउटा ट्रिटी अब्लिगेटरी भूभाग हो सिक्किमको। र यो चाहिँ कस्तो छ भन्दा चाहिँ यो भाडामा चलाएको एउटा जमिन हो, जुन भाडामा चलाएको जमिनलाई चाहिँ के गर्नु सक्दैन, एउटा राज्य बनाउनु सक्दैन। हुन त अब यो कुनै राज्य बनिनको निम्ति इन्डियामै हेऱ्यो भने लिएर भने एउटा भूभागको कल्पना आउँछ, पपुलेसनको कुरो आउँछ, यो कुरो आउँछ, यो एउटा सेकेन्डरी कुरो हो। तर अब यहाँ विशेष गरी हेर्नु पऱ्यो भने चाहिँ प्राइमेरी कुरो हेर्नु पऱ्यो, त्यो चाहिँ पार्सियली एक्सक्लुडेड एरिया चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट हो, जो चाहिँ एउटा के छ, तिरो दिएर मोर देन 100 इयर्स त्यहाँनिर ब्रिटिस इन्डिया अनि इन्डियामा बसेको एउटा भूभाग हो। अब यहाँनिर डुवर्सलाई बुझ्नुपर्दा डुवर्स चाहिँ भुटानको जमिन हो। भुटानलाई पनि डुवर्सको तिरो दिइरहेको छ इन्डियाले, तर भुटानको जमिनको कहानी अर्कै छ, किनभने त्यहाँको 7 आसाम डुवर्स चाहिँ आसामपट्टि गएको छ र 11 बेङ्गल डुवर्स छ र यसलाई चाहिँ सेपरेट ट्रिटमेन्ट दिन्छ संवैधानिक रूपमा, किनभने सिक्किमको जमिन चाहिँ सिक्किमलाई फर्काउनु पर्ने हुँदछ। अब भुटानको जमिन लिएर चाहिँ फेरि सिक्किमलाई फर्काउनु भएन नि त। यो कुरो चाहिँ यहाँनिर छ। अर्को कुरो चाहिँ वर्ग माइल अनि यो पपुलेसनलाई मैले किन अघि ल्याएँ, भारतको संविधानको 170 आर्टिकलले के भन्छ भन्दा चाहिँ त्यहाँनिर 70भन्दा कम्ती एमएलए हुनु हुँदैन एउटा स्टेटमा भन्दैछ। अब एउटा स्टेटमा 70भन्दा बेसी या 70 एमएलए हुनु भनेको पपुलेसन कत्रो हुनुपर्ने हो है, त्यहाँनिर अब जग्गा कत्रो हुनुपर्छ, त्यो कुरो हो नि त। अन्त यही कुरोहरू छ त्यसमा गर्दाखेरि लिएर। र विशेष गरी टेक्निकल कुरो चाहिँ यहाँ के छ भनेर दार्जिलिङ जिल्लालाई लिएर चाहिँ राज्य भन्ने कुरो चाहिँ अलिकति त्यहाँ आउँदैन। त्यही कारणले गर्दाखेरि यो चाहिँ हामीले यहाँ बुझ्नुपर्छ। यही चाहिँ अब पढेकोले पनि बुझेको छैन, अरूले पनि बुझेको छैन, यो प्रब्लम चाहिँ यही छ। यहाँ राज्य बनिनै सक्दैन, सिम्पल is that. त्यो डुवर्सलाई लिएर दार्जिलिङ मिलाएर त्यो एउटा कल्पना मात्रै हो। त्यो कल्पनाको चाहिँ त्यो के अरे, building castle in the air भन्छ नि, त्यो चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ गर्नु हुँदैन। त्यसलाई त बुझाउनुको लागि चाहिँ यो संवैधानिक कुरोहरू यहाँ ल्याएको हो।